भने
ए अहिले पनि नेपालका कम्युनिस्ट पार्टीहरूलाई मैले गतिशील भन्दैन पर्यो।
कहाँनिर छैन भनौँ न।
कहाँनिर छन् भने?
सबभन्दा गतिशील कोही छन् भने नेपाल कम्युनिस्ट पार्टीहरू छन्।
कहाँनिर के भयो भने गतिशील?
गतिशील छन्। किन गतिशील छैन?
जनताको कुरा नसुन्न गतिशील छन्, कार्यकर्ताको कुरा नसुन्न गतिशील छन्, लोकतान्त्रिक अभ्यास नगर्न गतिशील छन्।
त्यस्तो त होइन। सबभन्दा बढी सुन्नु न, सबभन्दा बढी सङ्गठन निर्माण कसले गर्छन्? सङ्गठन निर्माण कसले गर्छन्? कम्युनिस्ट पार्टीले गर्छन्। जनताका बिचमा जाने प्रयास कसले गर्छन्?
के काम हुँदो रहेछ सङ्गठन निर्माण गरेर?
कम्युनिस्ट पार्टीले गर्छन्।
पख्नुहोस्, झापामा पख्नुहोस् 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 पख्नुहोस्, झापामा तपाईँको पार्टीको जिल्ला कमिटीको, उहाँहरूको पार्टीको जिल्ला कमिटीको दुईजना सचिवालय सदस्यलाई भेटेको मैले र सोधेको, चुनाव आयो त पनि कति दिन अगाडि, चुनावभन्दा 5 दिन अगाडि सोधेको, मत केमा हालिन्छ भनेको, भोट त सर व्यक्ति भोट चाहिँ घन्टीमा हो, अब अरू त पार्टीकै भोट हाल्ने हो।
कार्यक्रम गतिविधिहरू कसले गर्छन्? कम्युनिस्ट पार्टीहरूले गर्छन्। होइन, हामीले गर्छौँ। त्यही त, अवश्य पनि त्यो त भयो होला, त्यो त भयो, त्यस होइन, परेन अहिले, त्यस्तो भयो पनि होला।
यही हो निर्माण गरेका सङ्गठन। ती मान्छेहरूको नाम चाहिन्छ भने मैले दिन्छु।
त्यो भएर त त्यो कुरालाई त स्वीकारिन्छ। अनि
तर तपाईँहरूकोमा चाहिँ अब त्यो एमाले भन्ने पार्टी उहाँहरूको भन्दा मोर डेमोक्रेटिक हुनुपर्ने हो, तर उत्तर कोरियाको छ है तपाईँहरूकोतिर चाहिँ
अर्को कुरा चाहिँ अब हामी अलिक पुराना पार्टीहरू, पुराना पार्टी होइन, प्रमुख पार्टीहरू अलि
पुराना पार्टीहरू, पुराना पार्टी होइन, प्रमुख पार्टीहरू अलि।
लामो समयदेखि क्रियाशील पार्टीहरू प्रमुख हो नि, किन होइन?
प्रमुख होइन।
अहिले पनि जनमतका हिसाबले होइन, भूमिका हिसाबले हो।
कसरी हो? प्रमुख पार्टी त राष्ट्रिय स्वतन्त्र पार्टी हो।
ऊ त म अहिले त सत्तासीन पार्टी भइहाल्यो नि,
ह्याङ बाँकी छ कि ह्याङ?
ऊ सत्तासीन पार्टी हो। र सुन्नुहोस् क्या सर, सुन्नुहोस् क्या सर, यो क्षणिक कुरा सधैँभरि रहिरहने कुरा होइन क्या।
182 सिट ल्याएको छ भने 53% मत ल्याएको छ भने
फेरि पनि नेपालको चाहिँ योगदानका हिसाबले, हिस्ट्रीका हिसाबले, स्ट्रगलका हिसाबले, जनताको चाहिँ कामका हिसाबले, सबै हिसाबले प्रमुख पार्टी हो नि एमाले, कङ्ग्रेसहरू।
त्यो तपाईँको दाबी भने जनताको दाबी होइन भने।
जनताले त अर्कोपटक हेर्नु न, 5 वर्ष हेर्नु न।
मैले सोधेको चाहिँ के भने ऐनजी पख्नुहोस् न, स्वीकार्नुहोस् न, पख्नुहोस् न, 25 हो क्या 25?
ए सर, 74 साल पनि हिजो आएको थियो, कतिपयलाई त्यसै बेला लागेको थियो। ठिक छ, 25 हो, त्यो हामीलाई थाहा छ नि त।
उहाँले भन्नु भने हाम्रो 17 हो।
हामीलाई थाहा थियो नि त, तपाईँलाई थाहा छ। एमाले के अरे 64मा कति ल्याएको थियो? जम्मा 33 ल्याएको थियो, 240मा। अहिले त 165मा 25 हो नि, के अरे 9 हो नि, होइन, त्यो पनि कमै हो। त्यो बेला पनि 240मा जम्मा हामी 33 ल्याएको थियो, जम्मा 100 सिट थियो, 601मा।
त्यता नजाऊँ न, म युवराजी कहाँ आउँछु, तपाईँलाई अलिअलि खोकी लाग्छ, पानी पनि खानुहोस्।